दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। एमालेलाई चुनावमा ल्याउन सुशीलाका कस्ता आश्वासन, एमाले प्रतिनिधि छनौट विवाद, धरानमा अलि पक्षको कुटाइबाट राजधामी घाइते। सिंहदरबारमा एनआरएनको एकता घोषणा, बालुवाटारमा 2 कुर्सी। चुनाव लड्न चाहने दलको संख्या 108 पुग्यो। जेनजी आन्दोलनमा 122 सीसी क्यामेरा तोडफोड, 29वटा सहयोग। एनपीएल आजको पहिलो खेलमा चितवनले टस जितेर बलिङ गर्दै। सभापति देउवासँग पूर्णबहादुर र दुई महामन्त्रीको छलफल आज पनि। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आज पनि छलफल गर्ने भएका छन्। चुनावअघि नियमित वा विशेष महाधिवेशनका विषयमा सभापति देउवासँग खड्का, थापा र शर्मा छलफल गर्न लागेका हुन्। बैठकका लागि शुक्रबार दिउँसो 1 बजेको लागि समय तय गरिएको छ। सभापति देउवासँग हिजो साँझ पनि तीन नेताले छलफल गरेका थिए। बिहिबारको बैठकमा महाधिवेशनमा सहमति जुट्न नसकेपछि आजका लागि तय भएको केन्द्रीय समितिको बैठक आइतबारका लागि सारिएको छ। महाधिवेशन चुनाव अघि वा पछि गर्नेमा कांग्रेसमा विवाद छ। अर्कोतर्फ 54% महाधिवेशन प्रतिनिधिको मागको आधारमा विशेष महाधिवेशन गर्नुपर्ने लिखित प्रस्ताव गरिएको छ। यसैगरी 4 वर्षदेखि आन्तरिक विवाद वा विभाजनमा रुमल्लिएको गैर आवासीय नेपाली संघ एनआरएन अनन्त एकजुट हुने भएको छ। एनआरएनको बद्री केसी र महेश श्रेष्ठ समूहसहित अन्य सर्कलवालाहरूको लामो बैठकपछि एकता गर्ने सहमति जुटेको हो। सहमति जुटेसँगै आइतबार प्रधानमन्त्री सुशीला कार्कीको रोहबरमा एकता घोषणा गर्ने तयारी भएको एनआरएनका नेताहरूले बताएका छन्। जसका लागि सिंहदरबारमा आइतबार विशेष कार्यक्रमको आयोजना गरिएको छ। सहमति अनुसार दुवै पक्षले एकअर्काको अस्तित्व स्वीकार गर्ने भएका छन्। यसअघि सम्पन्न 11औं महाधिवेशन बद्री केसी पक्ष र मे 3-4 मा भएको विशेष महाधिवेशन महेश श्रेष्ठ पक्ष दुवैको अपनत्व ग्रहण गर्दै अब हुने 12औं महाधिवेशन संयुक्त रूपमा गर्ने सहमति भएको केसी पक्षका उपाध्यक्ष रामशरण सिमखडाले रातो पार्टीलाई बताएका छन्। उनका अनुसार महाधिवेशन गर्न 11 सदस्यीय उच्च स्तरीय स्टियरिङ कमिटी गठन गरिने भएको छ। यो समिति नै संघको सर्वोच्च निकाय हुनेछ। यसले दुवै पक्षका पूर्वोत्तर कार्य समितिहरूको कानुनी अडचनलाई हल गर्दै कार्य सम्पादन गर्नेछ। सो कमिटीले प्रतिनिधि छनौट, निर्वाचन अनुगमन, सुपरिवेक्षण र विधान व्याख्या लगायतका विषयमा उपसमितिहरू गठन गर्नेछ। संघको नेतृत्वका लागि दुईजना संयोजक रहने व्यवस्था गरिएको छ। जसअनुसार केसी र श्रेष्ठ दुवै महाधिवेशनसम्म संयोजक रहनेछन्। एनआरएनको बालुवाटार स्थित सचिवालयमा दुवै संयोजकका लागि एउटै कोठामा दुईवटा कुर्सी राखेर कार्य सञ्चालन गर्ने तयारी भइरहेको एनआरएनका एक अर्का नेताले बताएका छन्। नेकपा एमालेको आसन्न 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौटमा इतर पक्षबाट उम्मेदवारी दिएपछि संस्थापन पक्षका कार्यकर्ताले एमाले जिल्ला सदस्य अनिल राजधानीमाथि आक्रमण भएको छ। राजधानी पूर्व मुख्यमन्त्री भीम आचार्यका निजी सचिव समेत हुन्। एमाले धरानका कार्यालय नजिकै हिजो बेलुका युवा संघ कसी इन्चार्ज दिवस राई, धरान 10 का वडाध्यक्ष विवेक राई सहितको समूहले राजधामीलाई कुटपिट गरी गम्भीर घाइते बनाएका हुन्। राजधामीले अहिले आफू उपचार गराइरहेको बताए पनि अन्य विषयमा बोल्न उनी चाहेनन्। आफूमाथि कुटपिट गरेर अनुहारमै गम्भीर चोट लागेको उनले बताएका छन्। राजधामी र दिवस दुवैले महाधिवेशनमा युवातर्फका प्रतिनिधिका लागि उम्मेदवारी दिएका छन्। स्रोतका अनुसार राजधामीलाई उम्मेदवारी फिर्ता लिने कागजमा सही गराएका छन्। यद्यपि आफ्नो उम्मेदवारी भने कायमै रहेको उनले बताए। ज्यान नै तलमाथि हुन सक्ने भएपछि दबावमा हस्ताक्षर गरेको हुँ, उनले भने। मेरो उम्मेदवारी कायम नै छ।
चुनावबारे एमालेका दुई कन्सन, स्थान हदबारे मुन्टो मात्र हल्लाउँछिन् प्रधानमन्त्री। नेकपा एमाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल अद्यावधिक गरे पनि खुलेर चुनावको समर्थन गरिसकेको छैन। प्राय सबै दलले फागुन 21 को चुनावमा जाने निर्णय गरिसक्दा पनि एमाले भने अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने आशामा केन्द्रित देखिन्छ। भदौ तेस्रो सातामा भएको जेनजी आन्दोलनपछि बालुवाटारबाट हेलिकप्टर चढेर भागेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारको वैधानिकतामाथि नै प्रश्न उठाएर न्याय निरूपणका लागि अदालतमा रिट निवेदन पेश गर्न लगाएका छन्। तत्कालीन एमाले प्रमुख सचेतक महेश बर्तौला मार्फत अदालत पुगेको एमालेको रिटमा यही मङ्सिर 17 अदालतले पेशी तोकेको छ। तर निर्वाचन आयोग र सरकार फागुन 21 लाई तोकिएको निर्वाचन जसरी पनि सम्पन्न गर्न लागि परेका छन्। सोही अनुसार सरकार र आयोगले आफ्नो तयारीलाई तीव्र बनाउँदै लागेका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दल, नागरिक समाजदेखि सरकारवालासँग पटक पटक छलफल गरेर निकासका लागि मुलुकमा निर्वाचनको वातावरण बनाउँदै लैजाने काममा सहयोग गर्न आग्रह गरिरहेकी छन्। सोही क्रममा प्रधानमन्त्रीले बिहिबार मात्रै नेकपा एमालेका नेताहरूसँग निर्वाचनबारे छलफल गरेकी छन्। एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र नेता महेश बर्तौलासँग प्रधानमन्त्री कार्कीले बिहिबार साँझ बालुवाटारमा गरेको छलफलमा पनि प्रधानमन्त्री कार्कीले फागुन 21 लाई तोकिएको प्रतिनिधि सभाको चुनावमा सघाउन आग्रह गरिन्। प्रधानमन्त्रीसँगको छलफलमा एमाले नेताहरूले चुनावमा जान आफूहरूलाई कुनै समस्या नरहे पनि अझै आफ्ना अध्यक्षमाथि स्थान हद गरिएको र सरकारी क्रियाकलापले चुनावी वातावरण नबनेकोले यसको व्यवस्थापन गर्नुपर्ने अडान राखेका छन्। छलफलमा प्रधानमन्त्रीले चुनावसँग सम्बन्धित रहेर आफ्नो विचार राख्नुभयो। चुनावमा एमाले सहयोग गरोस् भन्ने उहाँको आग्रह थियो। बर्तौलाले भने, हामीले उहाँलाई प्रष्ट शब्दमा हाम्रा कुरा भन्यौं। बर्तौलाले एमालेका तर्फबाट प्रधानमन्त्रीलाई भनेको विषय उद्धत गर्दै भने, पहिलो, यो सरकार गठन र संसद विघटन असंवैधानिक छ। यसको संवैधानिक परीक्षण संवैधानिक अदालतबाट हुनेछ। त्यसको लागि दर्जनौं रिटहरू परेको छ। त्यसको संवैधानिक परीक्षणसँग विषयको फैसला सम्मानित अदालतबाट आएपछि आगामी यात्रा के हुने हो भन्ने कुरा निर्धारण गर्छौं। यसको अर्थ एमाले पुनर्स्थापनाका लागि अदालतमा परेको मुद्दालाई पर्खिरहेको छ र अदालतले पुनर्स्थापना गर्छ भन्नेमा ऊ विश्वस्त देखिन्छ। त्यसबाहेक एमाले शान्ति सुरक्षा कायम नै नभएको अवस्थामा तोकिएको समयमा स्वतन्त्र, निष्पक्ष र भयरहित अवस्थामा चुनाव हुन सक्दैन भन्ने तर्क अघि सारेको छ। खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद तोकेकोमा एमालेको चर्को असन्तुष्टि छ। निर्वाचनका लागि निष्पक्षता, निर्भयताका कुरा हुन्छ, शान्ति सुरक्षाको सुनिश्चितताको कुरा हुन्छ। बर्तौला भन्छन्, निर्बाध ढङ्गबाट राजनीतिक पार्टीले विचार, दृष्टिकोण, कार्यक्रम जनताको बीचमा लैजान सक्ने, मतदाताले भयरहित ढङ्गबाट मत खसाल्न सक्ने परिस्थितिको आधारहरू, सङ्केतहरू जे देखिनु पर्ने हो त्यो भइरहेको छैन। एमाले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र भागेका कैदीबन्दी चुनावको प्रमुख सुरक्षा चुनौती हुने बताउँदै आएको छ। अहिलेको ठूलो र लोकप्रिय मत पाएको दलका नेतालाई स्थान हद तोकेको छ। बर्तौलाले भने, यसले सरकारको भनाइ र गराइमा एकरूपता देखिँदैन। प्रधानमन्त्रीसँगको छलफलमा पनि आफूहरूले सही कुरा राखेको बर्तौलाले बताएका छन्। तर आफ्नो कन्सनमा प्रधानबाट विश्वस्त हुने आधार फेला नपारेको बर्तौलाको भनाइ छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले प्रधानमन्त्री र एमाले नेताहरूबीचको छलफल सकारात्मक भएको र चुनावी